नमस्ते, स्वागत छ हाम्रो 3 डिग्री च्यानलमा। आज गठेमंगलको विशेष कार्यक्रम भएको हुनाले हामी चाहिँ सामग्री खोज्नलाई तयारी गर्दैछौँ।
अन the way जाँदैछौँ अहिले हामी गठेमंगलको विशेष कार्यक्रम भएकोमा। अहिले हामी जङ्गलतिर गएर चाहिँ सामानहरू खोज्दैछौँ है गाइजहरू। अहिले हामी पुग्न लागिसकेको छौँ। हाम्रो सामग्री खोज्ने क्रममा चाहिँ हामी यहाँ त्यो सुरुङ मार्गको छेउमा आइसकेको छौँ। यहाँबाट अब थोरै समयमा चाहिँ हामी माथि पुग्छौँ। हेर्न सक्नुहुन्छ सुरुङ मार्ग यहाँ छ। बाटो चाहिँ खराब छ है केटाहरू। अनि दाजु हामी सामान यतातिर लिने हो र?
हामी यतातिर खोज्ने हो सामानहरू। चालपट्टि खोज्नु पर्यो, फिसको चाप खोज्नु पर्यो, अनि अरू बाँकी चाहिँ बाटो बाटोतिर खोज्दै जानु पर्यो।
ठिक छ, देखाउनुहोस् होला है।
हस्।
पनि हुस्सुले चाहिँ हाम्रो डाँडा ढाकेको छ। हाम्रो चाहिँ सामग्री लिने ठाउँ यही हो होइन। पुरा अब जङ्गल जङ्गल छानबिन गर्दै हिँड्नुपर्छ हामी, जुगादेखि सावधान हुँदै।
बाटो पनि खोइ कता हो कता हो, हिँड्न गाह्रो भइसक्यो। पहिला आएको बाटो र अहिले आएको बाटो फरक भयो जस्तो लागिरहेको छ।
यसलाई भनिन्छ भिसकचा है। यसले चाहिँ रोगसोग लाग्दाखेरि चाहिँ निको बनाउने काम गर्छ। यो भिसकचा भनिन्छ हामीले होइन। यसलाई अब अहिले हामी टिप्दैछौँ गाइजहरू है। हेर्नुहोस्, यो गठेमंगलमा नभई नहुने चिज हो यो।
अनि दाजु, अनि त्यसले चाहिँ के काम गर्छ त?
घरतिर कोही बिरामी छ भने यो बालेर यसो यसो गर्दाखेरि आजको दिनमा चाहिँ रोगसुगा रोगहरू चाहिँ विपत्तिहरू चाहिँ हटाउने काम गर्छ। अनि यो चाहिँ च्यालबटी भनिन्छ साथीहरू। यो चाहिँ च्यालबटी। यसले चाहिँ के काम गरिन्छ भने आजको दिनमा हाम्रो घरमा भएका लामखुट्टेहरूलाई चाहिँ आगो बालेर हामीले यसो यसो गरेर फ्याल्दाखेरि लामखुट्टेहरू भगाउने काम गर्छ यसले है। अब अरू अरू पनि सामग्री लिन बाँकी छ। हजुरहरूलाई यो एउटा सामग्री लिँदै हजुरहरूलाई त्यसको विशेषता चाहिँ हामी प्रस्तुत भन्दै जान्छु म, हजुरहरू सुन्दै गर्नु होला है। त्यो के काम गर्छ हजुरहरूलाई धेरै इम्पोर्टेन्ट काम हो। आज गठेमंगलको दिनमा हामीलाई नभई नहुने चिजहरू हो यिनीहरू। त्यही कारणले हामी जङ्गल आएर पसेर रिस्क लिई चाहिँ खोजेर चाहिँ लग्छौँ हामीले। जुगा आउने सम्भावना धेरै हुन्छ हामीमा होइन, त्यही हिसाबमा हामी खोज्छौँ यो होइन। अब अरू सिस्नो बाँकी छ। सिस्नोले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ अब घरमा भएको भूत पिशाचहरूलाई चाहिँ चाकमा सिस्नोले हानेर भगाउने काम गरिन्छौँ हामीले होइन। अनि त्यसपछि भनेको च्वाकमा डब्बा भनिन्छ होइन, त्यो काँडा हामीले बच्चा बेला खान पनि मिल्ने खाले। त्यसले के गर्छौँ भने घरमा भएको यो के अरे यो उपियाहरूलाई चाहिँ त्यसले चाहिँ घोसेर मार्छौँ हामीले होइन। अनि त्यसपछि आएर गोबरको धेरै काम छ। गोबरले भनेको एन्टिडोट काम गर्छ। माटो घरमा लिप्दाखेरि किरा कमिलाहरू सर्पहरू आदि चिजहरू नछिर्ने होइन। अनि अर्को एउटा चिज पनि छ, त्यो तपाईँहरूलाई खोजेर देखाउँछौँ हामीले होइन। सबैको नाउँ भन्दै जान्छौँ, हजुरहरू हेर्दै गर्नु होला है। च्यालबटी र भिसकचा खोजेर सक्यो। अब सिस्नो होइन, सिस्नो अब अरू अरू पनि एक दुईवटा तिन चारवटा आइटमहरू बाँकी छ होइन।
यो चाहिँ हाम्रो यो सिस्नो निको काट्दै
न्याक न्याक सिस्नो काट्दैछौँ। यसले चाहिँ भुटको चाकमा हानेर धपाउनु पर्छ यसले है। ल हेर्नु,
सिस्नो, यसको तरकारी पनि खानुहुन्छ, यसको भिटामिन चाहिँ धेरै लाग्छ यसको।
हो गठामोको यो चाहिँ छाली, यो च्यालबटी, यो भिसकचा, यो च्वाकमा डब, बसी मायोपट्टि त्यहाँदेखि छुटायो बक मख ठो तसी धाइको छुटायो अनारको चाहिँ यो हो है। यो बक फसी नाक फक, यो फक हो है। यो चाहिँ गठेमंगलको लागि चाहिने चिज हो। यो चाहिँ रेडी हुँदैछ। हाम्रो गठेमंगलको लागि चाहिँ तयारी सामानहरू चाहिने सबै सामान आइसकेको छ। अब गोबर एउटा चाहिँ अलि पछि हेर्न सक्नुहुन्छ। यो चाहिँ अब गठेमंगलको स्पेसली तयारी हाम्रो।
यो चाहिँ लुटो फ्याल्नुको लागि छाली चटटट पड्काएर घरमा भएको भूत प्रेतहरू भगाउनलाई होइन, यो लामखुट्टे भगाउनलाई च्यालबत्ती, यो शरीरमा रोग नलागोस् भनेर बालेर बाफ लिनको लागि, यो काँडा चाहिँ उपिया सुपिया मार्नको लागि, यो चाहिँ घरमा हरियो परियो बनाउने राख्नको लागि, यो अनार कच्चा अनार खानुहोस्, रगत राम्रो बनाउनुहोस् होइन। बकम भन्ने अर्को साग हो यो, फर्सीको मुन्टा, सिस्नो अनि कर्कलोको, यो चाहिँ सबै यसैमा युज हुन्छ। तयारी हुँदैछ गठे मङ्गलको लागि चाहिँ, लुटो फ्याल्नुको लागि चाहिँ यो तयारी हुँदैछ हाम्रो। चाहिँ अब बान्ने तयारी भइसकेको छ। अब चाहिँ एकछिनमा चाहिँ यसमा यो सबै हामीसँग भएको सामानहरू राखिन्छ, च्यालबत्ती बिसकच्चादेखि लिएर सबै सामानहरू हालिन्छ होइन। मेन चाहिँ सिस्नोले हाम्रो घरमा भएको भूत पिशाचहरूलाई चाकमा हानेर धपाउने काम गर्छ है। चाहिँ छालीलाई हामी सिँगार्दैछौँ, लुटो फ्याल्ने छालीलाई चाहिँ सिँगार पटार गर्दैछौँ। सबै सामान हाल्न भ्याउन लाग्यो, आधी आधी सकिसक्यो। अब चाहिँ यो एउटा च्यालबत्ती मात्र हाल्न बाँकी हो। हेर्नुहोस् है, बनाउँदै हुनुहुन्छ उहाँले। रेडी भइसक्यो। यसमा सबै अघि जुन जुन सामानहरू देखाएको छु त्यो सबै यसमा एड भइसकेको छ। हाम्रो चाहिँ चारवटा घर दुईवटा घर भएको भएर चाहिँ यो चारवटासम्म हो। एउटा चाहिँ बाहिर लगेर फ्याल्ने हुन्छ, एउटा चाहिँ घर आँगन अगाडि चाहिँ बाल्ने हुन्छ होइन। अनि अर्को हाम्रो अब यहाँ भुट पनि बनाउँदैछ। खै दाइ यसो देखाइदिनु होला। सक्यो पुग्यो के यो चाहिँ भुट बनाउँदैछौँ हामी है।
छ ठर्ना ट्यागा मलाई।
त्यहाँ कोसभित्र बसिराख्न पोल्न।
छ ठर्ना ट्यागा मलाई।
हेलो।
संके संके संके। बराबर। मोच्याके।
आ चाहिँ भुटवाना वले चिपन ठिक माउले चिपन ठिक त हयाछन भुटवाना म वया फेटल का आ चिपन ठिया भुटवाना वपटी ज्याख सिरेकीका।
आजको हाम्रो गठेमंगल कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो लाग्यो भिडियो हेरी कमेन्ट गरिदिनु होला।